मोहको बन्धन। बुद्ध भन्नुहुन्छ, खराब विचार हाम्रो मस्तिष्कमा तब आउँछ जब कुनै बाहिरी वस्तुप्रति हामी अत्याधिक मोह गर्छौँ। एक धनाढ्य व्यापारी थियो जसलाई धन सङ्कलन गर्न ठुलो मोह थियो। उसले जीवनभरि पैसा सङ्कलन गर्न आफ्नो समय बितायो। समय त्यता बिताउँदा कहिल्यै पनि खुसी के हो, आफ्ना आफन्त के हुन् भन्ने चाल पाएन। धेरै मेहनतपछि उसले धेरै धन एकट्ठा गरेको थियो। केही समय उसले आफूलाई बनाउनको लागि दिन सकेन। लामो समयपछि ऊ एक दिन गम्भीर बिरामी भयो। उसले आफूले कमाएको धन आफ्नो अगाडि राख्यो र भन्यो, यी धनहरूले मलाई मृत्युको मुखबाट बचाउन सक्छ। उसको परिवार उसबाट चिडिएका थिए। लामो समयसम्म उसलाई एउटै मोह थियो, धन, धन, धन। मित्रहरू, उसको कुरा सुनेर परिवारहरूले भने, यो धनले तिमीलाई बचाउन सक्दैन, धनले जीवनलाई किन्न सक्दैन। त्यही रात उसको निधन भयो। उसको सम्पत्ति अरूले नै प्रयोग गरे। ऊ शून्य हात गयो। मित्रहरू, धन कमाउनु नराम्रो कुरो होइन, तर धन कमाउनको लागि मोहमा फस्नु नराम्रो हो। बुद्धले भन्नुहुन्छ, अत्याधिक मोहले मानिसलाई दुःख दिन्छ। मित्रहरू, दुःखको जालबाट बाहिर निस्कनको लागि एउटै सूत्र यो हो कि मनलाई चिन्नु र यो भौतिक संसारबाट आफूलाई अलगै मान्नु। मित्रहरू, अट्याचमेन्ट नै सबैभन्दा समस्याको जड हो। आसक्ति नै सबै समस्याको जड हो। मित्रहरू, बुद्धले भन्नुहुन्छ, जब मोह हट्छ तब साँचो शान्ति र खुसी प्राप्त हुन्छ। मित्रहरू, यहाँलाई यो छोटो मिठो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि सेयर पनि गर्नुहोला। अर्को भिडियोमा भेट हुनेछ, तबसम्मको लागि बिदा दिनुहोला। Thank you very much. नमस्ते।